सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। म प्रतियोगी नम्बर 17 आज हजुरहरूको सामु कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित चरीको विलाप नामक कविता वाचन गर्न गइरहेकी छु। यो कविता शिखरिणी छन्दमा रचिएको छ। अब म ढिला नगरी कविता वाचन गर्न गइरहेकी छु। कृपया सबैजनाले मलाई धैर्यतापूर्वक सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिकारीको झम्टा तन बीच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला हो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यी पुतला लिइकन कुनै वस्त्र सिउन। चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन, दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौ चारा विकल बचराको मुखभरि। अकेली सुत्केरी अब शिव हरे दिन बिचरी, गुजारा गर्ली त्यो कसरी टुहुरा पालन गरी। कदाचित त्यो मेरी प्रणय पुतली व्याकुल बनी, रुँदै खोज्दै आई वरपर भने मृत्यु नगनी। नहाने है बाबा विकल बचरा हुर्कन दिए, वृथा चर्को अर्को शिशु मरणको पाप नलिए। यति भन्दा भन्दै क्षणभर भयो मूर्छित चरो, सिकारी के सम्झोस् कपट पटु त्यो मूर्ख बिचरो। दियो उसले उल्टो झटपट पुरस्कार मरण, बनिन् माता पृथ्वी उस विहगको अन्त्य शरण।